विश्व प्रसिद्ध दार्जिलिङको टोय ट्रेनमा कस कसले यात्रा गर्नुभएको छ है? मैले चाहिँ एकपल्ट पहिला मौका पाएको थिएँ बजारदेखि घुमसम्म यात्रा गर्ने, धेरै मजा आएको थियो, रमाइलो भएको थियो है। अनि हाम्रो घरमा चाहिँ दामी दामी फुलहरू फुलेको छ, यो फुलहरू देख्दा चाहिँ मन पनि खुसी भएर आउँछ है। अनि म चाहिँ किचनमा यहाँ जुटिसकेको थिएँ। अनि आज चाहिँ हाम्रो घरमा पाक्दैछ निनीहरूले पठाइदिनु भएको बस्तीको आलु अनि अन्डाको झोल है, मलाई चाहिँ पुरा मनपर्छ। अनि धनियाँको अचार पनि बनाएको थियो। अनि बहिनीले चाहिँ यहाँ घिउमा रोटी पनि पोल्दैछ है। साइड बाई साइड हाम्रो घरमा चाहिँ बिहान उठेकोदेखि यस्तो नै काम हुन्छ है। अनि तल रुममा आएर हेरेको त मेरो हस्बेन्डले काम गर्नु हुँदै रहेछ है। अब घरमा मिलिमिली गऱ्यो भने चाहिँ छिटो हुन्छ नि त, एकैजनाको हात चाहिँ हेरिरहनु हुँदैन। मैले प्रत्येक भिडियोमा भनिरहेको हुन्छु है। अनि उसलाई चाहिँ मैले अलिकति सर्काइदिएको थिएँ कि ऊ चाहिँ खुसी हुँदै अझै मजाले यहाँनिर टकटकाई टकटकाई बढाल्नु हुँदैछ है। अनि म चाहिँ अफिस पुगेँ। अफिसमा चाहिँ यहाँ ग्यारी दादाले आफ्नो काम गर्नुहुँदैछ है। अनि हिजो र अस्ति चाहिँ यति बिघ्न जाडो भएको, आज चाहिँ मोटो ज्याकेट लगाएर आएको त आज त कस्तो गरम भयो। म चाहिँ बजार जाने काम परेको थियो र यस्तो डरलाग्दो भिड, यस्तो डरलाग्दो भिड देखेर म छक्कै परेको। यो हप्ता चाहिँ अब लामो छुट्टी छ नि त है, टुरिस्टहरू पनि धेरै नै आएको छ दार्जिलिङमा। अनि जहिले पनि म चाहिँ हिँड्दाखेरि एकदम सिरियस भएर हिँडिपठाउँदो रहेछु। अन्त बाटोमा मान्छेले मलाई बोलाउँदाखेरि चाहिँ के सोच्दै हिँडेको भनेर भन्ने गर्छ प्रायःले है। खासमा सोचेको चाहिँ होइन, अब त्यो आफै त्यस्तै भइपठाउँछु म चाहिँ। अनि रिलायन्स डिजिटलमा आज हामी जानुपर्ने थियो कभरेज गर्नुको निम्ति है। यहाँनिर चिल्ड्रेन पार्कमा चाहिँ नानीहरू खेलेको देख्दा चाहिँ रमाइलो लागेको क्या मलाई। यति बेला चाहिँ त्यो अघि फर्स्ट देखाएको टोय ट्रेन चाहिँ मैले खिचेको है। अनि आज चाहिँ दिन पनि अलिकति अब कस्तो भन्नु, गरम पनि होइन, जाडो पनि होइन, ठिक्कको भइरहेको थियो। यहाँ टुरिस्टहरूले रिल्सहरू बनाइरहेको थियो है। अनि रिलायन्स पुगेको त ठिक्कै सपना बहिनीलाई पनि भेटेँ, ऊ चाहिँ ल्यापटप हेर्नु आएको रहेछ रिलायन्समा है। अनि त्यहाँनिर बातचित पनि भयो, यसो हामीले भिडियोहरू पनि बनायौँ है। उहाँ चाहिँ हुनुहुन्छ रियाज दादा, अनि म्यानेजर पनि हुनुहुन्छ हामी माझ है रिलायन्स डिजिटलको। उहाँहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ। तपाईँहरू केही किन्नु गयो भने चाहिँ उहाँहरूसँग भेटेर किन्नुहोस्, उहाँहरूले धेरै अफरको बारेमा बुझाउनु पनि हुन्छ अनि डिस्काउन्ट पनि दिनुहुन्छ है। घरमा आएको त एउटा मैले अनलाइन मगाएको थिएँ मिसोबाट है सामान, त्यो चाहिँ अनबक्सिङ भिडियो बनाउँछु भनेर चाहिँ टक्कै बनाएको त, तर के भएछ भन्नुहोस् न, साइज चाहिँ एकदमै सानो आएछ है। त्यही कारणले गर्दाखेरि चाहिँ त्यसलाई मैले स्थगित गरिदिएँ। अनि आजको भिडियो यति नै थियो, अर्को भिडियो लिएर फेरि आउनेछु। Thanks for watching.